Hello everybody, welcome back again. आज चाहिँ फेरि फुर्सद पाएको छु मैले यसो सानोतिनो भ्लगको लागि हैन। अहिले चाहिँ लगभग यहाँको अबे 5-6 जति बज्यो होला, 6 जति बज्यो। अहिले चाहिँ हामी ग्याल्सकोतिरै घुमिरहेको छौँ है। ग्याल्सको चाहिँ यो सिटी सेन्टर हो, मेन सिटी सेन्टर भन्छ यसलाई चाहिँ। यतातिर घुमिरहेछौँ। फिलहाल अब रुम जान लाग्छौँ। एक ठाउँमा गएर आएको थियो, त्यहाँ काम भइसक्यो हाम्रो है। अब यो रातिको नजारा फेरि छुट्टै हुन्छ यहाँको, अलि चमक धमक टाइपको हुन्छ नि हैन, हरियाली चमक धमकवाला सबै हुन्छ यहाँ राति चाहिँ। राम्रो छ जे होस् दृश्यहरू चाहिँ। हो कसैलाई कपडा किन्नु छ गाइस, अफरमा है फेरि। कहाँ आइपुग्यो यो? मेरो खुट्टा चाहिँ दुख्न थालिसक्यो धेरै हिँडेर आज। के भयो हो? बटम खिचौँ। ग्रिन लाइट रेड लाइट, अब के गर्नु, नियम त पालना गर्नै परिहाल्यो। जाम जाम। Rules are made for the to break भन्थ्यो, तर यहाँ चाहिँ मिल्दैन है गाइज। यहाँ चाहिँ रुल्स फलो गरेन भने गाह्रो पर्ला फेरि पछि। त्यही भएर रुल्स चाहिँ फलो गरेर हिँडौँ, लाइटहरूको अलि राम्रोसँग बुझौँ है। हरेक ठाउँमा लाइट हुन्छ, मान्छे काट्ने छुट्टै लाइट, गाडी काट्ने छुट्टै लाइट होइन, साइकलको लागि छुट्टै लाइट, लाइटै लाइट नै भरिएको छ जस्तो टाइपको हुन्छ यहाँ चाहिँ। अब यहाँ मेरो आज यो फ्रन्ट क्यामेरा कसरी अपरेट गर्ने हो मैले सिकिनँ होइन, नत्र म यहाँ फ्रन्ट भ्यू देखाइदिन्थेँ। अहिले अब साइड भ्यूबाटै यसो काम चलाउँ। अब यही नै हो, अब जिन्दगी गाह्रो छ है विदेशमा। रोडमा हिँड्यो लहर लहर, काम पाएको छैन, भौतारेर हिँड्या छ, खुट्टा दुखाएको छ, कहिले यता हिँड्या कहिले उता हिँड्या, एकदम गाह्रो गाह्रो सिचुएसन छ है। अब हत्तनबत्त के के नै उखाड्छु भनेर आइयो विदेश, तर यहाँ के पनि उख्रिनेवाला छैन है गाइस। नेपालमा धेरै आनन्दको जिन्दगी छ, त्यही भएर नेपालमै रमाउँ, नेपालमै कमाउँ। यहाँ आएर कसैले केही उखाड्नेवाला छैन, कसैको एउटा रौँ पनि हल्लाउन सक्दैन यहाँ आएर। यहाँ चाहिँ हाम्रो अप्सन नि त्यही होला त, अब टक्क लगाएर एउटा गिटार किनेर बजाउन सिकेर बजाएर कटहर थाप्न पर्ला लास्ट, काम नपाएर लास्ट अप्सन भनेको हो। हामीलाई लोकेसन हेर्नु पर्यो, उता हो तर हामी जाने, घरसम्म हिँड्दै जाने। गाडी त को कति नम्बरको गाडी हो? 57 रहेछ, जाँदैन। गाडी चढेर जाउँ भने नि नजानेवाला पर्दैछ, के गर्नु, गाह्रो छ। अहिले अब लहर लहर नै भौतारिरहँ, हिँड्नु, खुट्टा दुखाउँ। दिनमा लगभग 4-5 जति, कति 9-10 किलोमिटर त हिँड्नै पर्छ हौ यहाँ त। अब बिस्तारै बिस्तारै कमाइयो भने अब छुट्टै हो, नत्र गाह्रो छ। अब हिँडेर साध्य लाग्दैन। अब गाडी बाइक जे जे किन्नलाई नि गाह्रै छ फेरि। अब सुन्नमा चाहिँ अब बाइक अलि सस्तो सस्तोवाला पनि पाउँछ अरे भन्ने सुनेको छु। अब त्यही त हो नि, अब विदेशमा अब कोही आउँदै हुनुहुन्छ भने एउटा बेस्ट टिप चाहिँ के दिन्छु भनेदेखि नेपाली लाइसेन्स छ भनेदेखि स्मार्ट कार्ड चाहिँ लिएर आउनु होला, एक वर्षलाई भ्यालिड हुन्छ, जुन चाहिँ मैले मिस गरिदिएँ है, मैले लिएर आइनँ आज स्मार्ट कार्ड, त्यही भएर मलाई यहाँ लास्टै लफडा परिरह, नत्र मेरो एक वर्षलाई भ्यालिड हुन्थ्यो। अब कोही आउने छ भनेदेखि चाहिँ यहाँ युकेमा चाहिँ स्पेसल्ली यो स्कटल्यान्डमा नेपाली स्मार्ट कार्ड छ भने चाहिँ कागज होइन है गाइस, फेरि स्मार्ट कार्डै चाहिन्छ, प्रिन्टेड फोटोवाला, त्यसलाई चाहिँ लिएर आएर यहाँ एक वर्ष चलाउन मिल्छ है। त्यही नै हो, अरू त अब के हुनु। अब रातको समय छ है, यही हो, यही बाटोमा हिँड्यो लहर, यसो वरिपरि हेऱ्यो चारैतिर। अब ठुल्ठुलो बिल्डिङ छ यहाँ, टोपी लगायो भने टोपी झर्ने खालको बिल्डिङ छ। अब के भन्नु अरू त, बडा अमानको हुन्छ नि होइन, त्यस्तै खालको बिल्डिङ छ। यो गाडी नि कहाँ जाने हो यो? खै एउटा मार्ट पनि आउँदैन, एउटा मार्टतिर छिरौँ भन्ने चाहना थियो हाम्रो, मार्ट फिलहाल अब आएको छैन अहिले। अब काम चलाउँ, फेरि अर्को सिग्नल आयो, त्यो मान्छेको लागि बत्ती बलिरहेको छ, रेड लाइटवाला, सिग्नल फलो गर्नै परिहाल्यो, नत्र त यहाँ फेरि गाडीले उडाइदियो भने त स्वाहा हुन्छ नि गाइस जिन्दगी। जाने हो क्या, उता रोक्या जस्तो। रेड लाइट ग्रिन लाइटवाला। अब त्यही नै हो, फ्रन्ट क्यामेरा यो मोबाइलमा अलि एसेस गर्न नमिल्दो रहेछ, के अरे ब्याक क्यामेरा, फ्रन्टबाटै अब यसो नजारा लिगौँ रमाउँ। अब विदेशको जिन्दगी गाह्रो छ। जय बिबिक्यू बार, के छ हौ बारमा? ओ my God, कति जाम छ हौ, नेपालमा मात्र होइन विदेशमा नि जाम चाहिँ हुँदो रहेछ है। पुरै जाममा यहाँ लाइन लागिरहेको, सिग्नल फलो त गर्नु पर्यो। एउटा मस्त चाहिँ के भनेदेखि गाडी चाहिँ मस्त मस्त देख्न पाइन्छ है यहाँ, देख्ने मात्र हो, आकाशको फल आँखा तरी मर भन्ने बहनी। अब के गर्नु, यस्तो यस्तो गाडी देख्न पाउँछ, एकदम हाइकलवाला स्पोर्ट्स कार्स पनि देख्न पाउँछ। मैले सायद एउटा सर्ट्समा पनि राखेको थिएँ, जुन फरारीको राखेको जस्तो लागेको छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। फरारीको राखेको थिएँ मैले चाहिँ एक दिन, झुक्किएर अलि रियरली देख्न पाउँछ स्पोर्ट कार चाहिँ, त्यति मान्छेहरूले चलाउँदैनन्। यहाँ म्याक्सिमम् देख्ने भनेको सानो कारै हो, अनि इलेक्ट्रिक कारहरू देखिन्छ। अब पैसा जोगाउ अभियान त हो नि यहाँ पनि। अब डिजेल पेट्रोलभन्दा इलेक्ट्रिक कार अब राम्रो पनि पर्यो, सस्तो पनि पर्यो, त्यही नै हो। मेरो चाहिँ आज हिँडेरै हालत खराब भएको छ। अब घर गएर मस्त आनन्दले घोडा बेचेर सुत्ने हो। अब भोलि बिदा छँदैछ, भोलि कलेज नि बिदा, आनन्दले बिहानसम्म मजाले ढल्ने हो। भोलि पर्सि अब सन्डे र स्याटरडे चाहिँ बिदा हुन्छ यहाँनिर। नेपालमा भए स्याटरडे मात्र हुन्थ्यो भनेदेखि यहाँनिर चाहिँ 2 दिन हुन्छ है। यहाँ चाहिँ अब सरकारले नै दिएको 2 दिनको बिदा हो। है है बटम एकदम छैन हौ केही नि। आज त भिडियो पनि लामै भएछ है, सायद अब भिडियो यहीँतिर टुङ्गाउनु पर्ला जस्तो छ। अब एकछिन यति नै हो, अब भन्नुपर्ने खासै कुरा त केही छैन। अब फर्दर फर्दर भिडियोहरू हाल्दै गरौँला, सपोर्ट चाहिँ यसो गरिदिनु पऱ्यो यहाँहरूले। भर्खर भर्खर सुरुवात हुँदैछ हाम्रो पनि, अब धेरै चिज नआए पनि होइन, अब सपोर्टले नै हो मान्छेको हौसला बुलन्द हुने भने जस्तो।
अब कसैलाई जिम गर्नु छ भने यहाँ जिम हल पनि आइपिसिआएको छ है। कति छ अब यहाँ जिमको मेम्बरसिप? खोइ अब यहाँ लेखा त रहन्छ प्राइस, लेखा भए भनिदिन्छु। त्यस 13-15 जति पर्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। 15 पाउन्ड, फेरि 15 पाउन्ड भनेको 193 ल अथवा 194ले मल्टिप्लाई गर्नु, कति पऱ्यो नेपालको आफै निकाल्नु है। छैन, ल जाउँ। गाडी not coming. त्यो कुन गाडी हो? अब मेरो घर पनि आइपिने आइपिने बेला भयो। म बसेको रुम, घर त के भन्नु, आफ्नो घर त के हुनु र, अर्का घरमा बसेको, भाडा तिरेको। एकदम महँगो यो सहर चाहिँ, लास्टै महँगो। भाडाको रुम त अब कल्पनामा सोच्नै सक्दैन कसैले। एउटा फ्ल्याटको रुम हे नेपाली 2 लाख 3 लाख जति पर्छ, एराउन्ड 3 लाख जति पर्न आउँछ नेपाली। लगभग दुईवटा बेडरुम भएर, एउटा किचन भएर, एउटा बाथरुम भएर, एउटा लिभिङ रुम भएको फ्ल्याट यहाँनिर त्यति महँगो छ। यहाँ भनेको सबै सेयरिङमै बस्ने हो। नेपालीहरू बस्दाखेरि 5-6 जना जति मजाले बस्ने, रुम भाडा सेयर गर्ने बस्ने, नत्र गाह्रो पर्छ है एक्लैलाई चाहिँ। अब त्यही नै हो। अब रुम यहाँबाट धेरै टाढा त छैन है। अब यस्तै हो है। अब यहाँ भनेको म्याक्सिमम् अब कसैलाई हिँड्ने बानी छैन भनेदेखि हिँड्ने बानी चाहिँ अहिलेबाट लगाइराखेको हुन्छ। मलाई नि यहाँ आउँदाखेरि हिँड्ने बानी थिएन, त्यही भएर 2-3 दिन चाहिँ लास्टै गाह्रो भयो। अहिले चाहिँ लगभग अलि बानी एडप्ट जस्तो भइसक्यो ज्यान। अब यही लाइटमा रोकिने, लाइट बलेपछि हिँड्ने, खाली बोजम। एकछिन, गाडी आउनु लाग्यो क्या? होइन रहेछ। गाडी आउनु लाग्यो भए त स्वाहा हुन्थ्यो नि फेरि हाम्रो जिन्दगी, होइन? यहाँ चाहिँ लगभग सबै मान्छेको हातमा एउटा न एउटा चुरोट चाहिँ मैले देखिरहेको छु। सायद चिसो ठाउँ भएर नै होला कि भेप कि चुरोट। ओ my God! ल, केटीहरूको लागि स्पेसल अफरवाला ड्रेस है। अब धेरै होइन, त्यहाँ प्राइस त ठ्याक्कै हेर्न बिर्सेछ, कति पाउन्ड होला, अब आफै अङ्कलन गर्नु होला। है है, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना अरे भन्ने हो क्या। साह्रै गाह्रो हुन्छ भन्छन् सबैजना। गीत पनि आएन क्या ठ्याक्कै अहिले गाउनलाई। अब सिचुएसनमा फिट हुने गीत चाहियो। के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा र बाबालाई ठिकै छ नि, सम्झिन्छन् होला नि मलाई पनि, मेरो मन अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा। यो गीत चाहिँ अब विदेशीलाई मेल खानेवाला टाइपको हो है। अब यति भन्दै म चाहिँ लाप्सिन्छु। Sayonara, bye bye, the goods bye. So do like, share and subscribe, guys. Okay, bye, see you in another video.